यति बेला निकै चर्चामा छन् धुर्मुस-सुन्तली। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको नामबाट परिचित यी दुई हास्य कलाकारहरूले लगातार रूपमा तीनवटा एकीकृत नमुना बस्ती बनाएपछि उनीहरूलाई ती बस्तीमा बस्ने मानिसहरूले भगवान जत्तिकै मान्छन्। हालै मात्र महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा रहेको एकीकृत नमुना मुसहर बस्ती हस्तान्तरण भएको छ। त्यहाँका मुसहर समुदायले धुर्मुस-सुन्तलीलाई यतिबेला राम जानकीको समेत उपमा दिएका छन्। उनीहरूले आफ्ना घरका भित्तामा धुर्मुस-सुन्तलीका फोटा टाँसेर पूजा समेत गर्न थालेका छन्। 50औं वर्षदेखि झुपडीमा आफ्नो जीवन कटाउन बाध्य 50 परिवारलाई धुर्मुस-सुन्तली फाउन्डेसनले 50 घर बनाएर एकीकृत नमुना मुसहर बस्ती बनाएको थियो। त्यसैगरी सिन्धुपाल्चोकको गिरनचौर र काभ्रेपलाञ्चोकको पहरी बस्तीमा पनि उनीहरूले एकीकृत नमुना बस्ती बनाइसकेका छन्। यसै सन्दर्भमा आज हामीले तपाईलाई एउटा सनसनीपूर्ण लेखलाई भिडियोकरण गर्दैछौँ। दक्षिण कोरियाबाट एलबी श्रेष्ठले लेख्नु भएको छ, धुर्मुस-सुन्तलीलाई देश निकाला गर्नुपर्छ भन्ने शीर्षकमा यो लेख रहेको छ। यति बेला हामीले नयाँ दैनिकी.कमबाट यो लेख लिएका छौँ। अप्रेल 19, 2017मा प्रकाशित मिति रहेको छ यो लेखको र यसैगरी यो लेख अन्य विभिन्न अनलाइन सञ्चार माध्यमहरूमा आइरहेका छन्। महाभूकम्प गएको यो वैशाख महिनाले ठ्याक्कै 2 वर्ष पुग्यो। 2072 सालको यही वैशाखको 12 गते भूकम्प गएको थियो। 14वटा जिल्ला त ध्वस्तै भएको थियो। हजारौं मान्छेहरू मरे, हजारौं बेपत्ता भए, हजारौं घाइते भए, अपाङ्ग भए, हजारौं घरबारविहीन टुहुरा भए। मर्ने त मरेर गए, बाँच्नेको जिन्दगी कष्टकर बन्न पुगे। खानलाई खाना छैन, बस्नलाई बास छैन, हरिबिजोगै भयो। महाभूकम्प पछाडि यो 2 वर्षमा तीनवटा फरक अनुहार, फरक पार्टी, फरक सिद्धान्तका मान्छे प्रधानमन्त्री भए। राष्ट्रपति फेरिए, उपराष्ट्रपति पनि फेरिए, दर्जनौं दर्जनौं मन्त्री पनि फेरिए, सचिव फेरिए अनि कर्मचारी पनि फेरिए। चीन भ्रमण गरे, भारत भ्रमण गरे, तलब भत्ता बढाए, चिल्लो गाडीहरू फेरिए, मिटिङ गर्ने 5 तारे होटलहरू फेरिए, तर विडम्बना, ढलेको धरहरा उठेन, गरिबको छाप्रो उठेन, भोका नाङ्गाको पेट भरिएन, भत्केको विद्यालय, अस्पताल, बाटोघाटो बनेन। अझै पनि सिन्धुपाल्चोकको गाउँतिर खाना नपाएर केटाकेटी वृद्ध वृद्धा भोक भोकै मरिरहेछन्। गोर्खाको गाउँतिर जाडोले कठेङ्ग्रिएर कैयौं ज्यान गुमिरहेका छन्। दोलखाको गाउँतिर औषधि उपचार नपाएर बिरामी सुत्केरीहरू मरिरहेछन्। नेपाल दक्षिण एसियाको दोस्रो गरिब मुलुक भइसकेको छ। काठमाडौँमा 24 घण्टा सास फेर्न हानिकारक रहेको अध्ययनले देखाइसकेको छ। तर पनि यो देशको काट्टो खानेहरू अझै पनि सुकिला मञ्चमा उभिएर उद्घोष गर्दैछन्, यो देश बनाउने जिम्मा म र मेरो पार्टीको हो, यो देश म र मेरो पार्टी बाहेक अरूले बनाउँदैन, मलाई भोट ल्याऊ, यो देशलाई म सिङ्गापुर बनाउँछु। वाह रे वाह, धिक्कार छ नालायकहरू तिमीहरूलाई। तिमीहरूको अनुहारलाई म चरम घृणा गर्दछु। यो गर्छु त्यो गर्छु भनेर घोक्रो सुकाएर कहिल्यै नथाक्ने महाशयहरू, देश र जनताको यस्तो हालत हुनेसम्म कसको बाउको टाउको कनाइरहेका छौ? जवाब छ। चीनसँग मतपेटिका मागेर औँलामा लगाउने मसीधरी भारतसँग मागेर चुनाव गरेर यो देश कायापलट गराउँछु भन्दै भोक्ने नेतृत्वकर्ताहरू, तिमीहरू चोली र फरिया लगाएर सडकमा नाचेर हिँडे हुन्छ, तिमीहरूमा औकात त्यही हो। देश बनाउने ठेक्का पाएका ठेकेदारहरू, वरिष्ठ हाकिमहरू देशको ढुकुटी रित्याएर आफ्नो पोल्टो भर्नमै व्यस्त रहेका छन्। महाभूकम्प गएको 2 वर्ष बित्दा दुईवटा इट्टा ठडाएका छैनन्। देश बनाउने कुनै मतलब नै छैन, गरिब निमुखाको कुनै चासो नै छैन। यो धुर्मुस-सुन्तलीलाई के को सकसक? लाखौं रकमको तलब भत्ता खाएर 2 वर्षमा सिन्को भाँच्न सकेका छैनन् यो देशको हड्डी चुस्नेहरूले। अनि धुर्मुस-सुन्तली चाहिँ दुनियाँसँग हार गुहार गरेर रातारात खटेर 3 महिनामा 50-60वटा घर बनाएर हस्तान्तरण गर्नुपर्ने चटारो किन?
राजनीतिको नाममा एउटै दाजुभाइ फुटाउने, जाति वर्ग धर्म अलगाउने नरपिचासहरूको हैकम चलेको बेला धुर्मुस-सुन्तलीलाई हिमाल पहाड तराई तिनै क्षेत्रमा बस्ती बनाउने चिन्ता किन? भ्रष्टाचारी जेलबाट निस्कँदा 60 किलोको मालाले स्वागत गर्ने देश हो हाम्रो। ज्यान मुद्दा केसमा अदालतले मोस्ट वान्टेड सूचीमा राखेको अपराधीलाई नागरिक अभिनन्दन सहित सम्मान गर्ने देश हो हाम्रो। यो देश चोर, फटाहा, गुण्डा, अपराधी, नैतिकताहीन, गैर जिम्मेवारहरूको हो। रात दिन खटेर घरबार विहीन गरिब निमुखाको बस्ती बनाउँदै हिँड्ने, दिन दुखीको आँसु पुस्दै हिँड्ने, यो देश दुखेको बेला मलमपट्टि लगाउँदै हिँड्ने धुर्मुस-सुन्तलीलाई देश निकाला गर्नुपर्छ। हो, देश निकाला गर्नुपर्छ। आशाका किरण, राष्ट्रका सपुत, असल इमान्दार जतिलाई छानी छानी देश निकाला गर्नुपर्छ। किनकि यो देशमा असल मान्छे र भगवान बस्ने वातावरण नै छैन। समय खराबको छ। अहिले त्यही खराब नकारात्मक नीति र प्रवृत्ति नै जतासुकै हाबी छ। यो लेख धुर्मुस-सुन्तलीलाई देश निकाला गर्नुपर्छका लेखक एलबी श्रेष्ठ एक स्वतन्त्र सचेत नागरिक हुनुहुन्छ, जो अहिले दक्षिण कोरियामा रहँदै आउनु भएको छ। यति बेला निकै चर्चामा छन् धुर्मुस-सुन्तली। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको नामबाट परिचित यी दुई हास्य कलाकारहरूले लगातार रूपमा तीनवटा एकीकृत नमुना बस्ती बनाएपछि उनीहरूलाई ती बस्तीमा बस्ने मानिसहरूले भगवान जत्तिकै मान्छन्। हालै मात्र महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा रहेको एकीकृत नमुना मुसहर बस्ती हस्तान्तरण भएको छ। त्यहाँका मुसहर समुदायले धुर्मुस-सुन्तलीलाई यति बेला राम जानकीको समेत उपमा दिएका छन्। उनीहरूले आफ्ना घरका भित्तामा धुर्मुस-सुन्तलीका फोटा टाँसेर पूजा समेत गर्न थालेका छन्। 50औं वर्षदेखि झोपडीमा आफ्नो जीवन कटाउन बाध्य 50 परिवारलाई धुर्मुस-सुन्तली फाउन्डेसनले 50 घर बनाएर एकीकृत नमुना मुसहर बस्ती बनाएको थियो। त्यसै गरी सिन्धुपाल्चोकको गिरनचौर र काभ्रेपलाञ्चोकको पहरी बस्तीमा पनि उनीहरूले एकीकृत नमुना बस्ती बनाइसकेका छन्। यसै सन्दर्भमा आज हामीले तपाईलाई एउटा सनसनीपूर्ण लेखलाई भिडियोकरण गर्दैछौँ। दक्षिण कोरियाबाट एलबी श्रेष्ठले लेख्नु भएको छ, धुर्मुस-सुन्तलीलाई देश निकाला गर्नुपर्छ भन्ने शीर्षकमा यो लेख रहेको छ। यति बेला हामीले नयाँ दैनिकी .com यो लेख लिएका छौँ। अप्रेल 19, 2017मा प्रकाशित मिति रहेको छ यो लेखको र यसैगरी यो लेख अन्य विभिन्न अनलाइन सञ्चार माध्यमहरूमा आइरहेका छन्। महाभूकम्प गएको यो वैशाख महिनाले ठ्याक्कै 2 वर्ष पुग्यो। 2072 सालको यही वैशाखको 12 गते भूकम्प गएको थियो। 14वटा जिल्ला त ध्वस्तै भएको थियो। हजारौं मान्छेहरू मरे, हजारौं बेपत्ता भए, हजारौं घाइते भए, अपाङ्ग भए, हजारौं घरबारविहीन टुहुरा भए। मर्ने त मरेर गए, बाँच्नेको जिन्दगी कष्टकर बन्न पुगे। खानलाई खाना छैन, बस्नलाई बास छैन, हरिबिजोगै भयो। महाभूकम्प पछाडि यो 2 वर्षमा 3वटा फरक अनुहार, फरक पार्टी, फरक सिद्धान्तका मान्छे प्रधानमन्त्री भए। राष्ट्रपति फेरिए, उपराष्ट्रपति पनि फेरिए, दर्जनौं दर्जनौं मन्त्री पनि फेरिए, सचिव फेरिए अनि कर्मचारी पनि फेरिए। चीन भ्रमण गरे, भारत भ्रमण गरे, तलब भत्ता बढाए, चिल्लो गाडीहरू फेरिए, मिटिङ गर्ने 5 तारे होटलहरू फेरिए, तर विडम्बना, ढलेको धरहरा उठेन, गरिबको छाप्रो उठेन, भोका नाङ्गाको पेट भरिएन, भत्केको विद्यालय, अस्पताल, बाटोघाटो बनेन। अझै पनि सिन्धुपाल्चोकको गाउँतिर खाना नपाएर केटाकेटी वृद्ध वृद्धा भोक भोकै मरिरहेछन्। गोर्खाको गाउँतिर जाडोले कठेङ्ग्रिएर कैयौं ज्यान गुमिरहेका छन्। दोलखाको गाउँतिर औषधि उपचार नपाएर बिरामी सुत्केरीहरू मरिरहेछन्। नेपाल दक्षिण एसियाको दोस्रो गरिब मुलुक भइसकेको छ।
काठमाडौँमा 24 घण्टा सास फेर्न हानिकारक रहेको अध्ययनले देखाइसकेको छ। तर पनि यो देशको काट्टो खानेहरू अझै पनि सुकिला मञ्चमा उभिएर उद्घोष गर्दैछन्, यो देश बनाउने जिम्मा म र मेरो पार्टीको हो, यो देश म र मेरो पार्टी बाहेक अरूले बनाउँदैन, मलाई भोट ल्याऊ, यो देशलाई म सिङ्गापुर बनाउँछु। वाह रे वाह, धिक्कार छ नालायकहरू तिमीहरूलाई। तिमीहरूको अनुहारलाई म चरम घृणा गर्दछु। यो गर्छु त्यो गर्छु भनेर घोक्रो सुकाएर कहिले नथाक्ने महाशयहरू, देश र जनताको यस्तो हालत हुनेसम्म कसको बाउको टाउको कनाइरहेका छौ? जवाब छ? चीनसँग मतपेटिका मागेर औँलामा लगाउने मसीधरी भारतसँग मागेर चुनाव गरेर यो देश कायापलट गराउँछु भन्दै भोक्ने नेतृत्वकर्ताहरू, तिमीहरू चोली र फरिया लगाएर सडकमा नाचेर हिँडे हुन्छ, तिमीहरूमा औकात त्यही हो। देश बनाउने ठेक्का पाएका ठेकेदारहरू, वरिष्ठ हाकिमहरू देशको ढुकुटी रित्याएर आफ्नो पोल्टो भर्नमै व्यस्त रहेका छन्। महाभूकम्प गएको 2 वर्ष बित्दा दुईवटा इट्टा ठडाएका छैनन्। देश बनाउने कुनै मतलब नै छैन, गरिब निमुखाको कुनै चासो नै छैन। यो धुर्मुस-सुन्तलीलाई के को सकसक? लाखौं रकमको तलब भत्ता खाएर 2 वर्षमा सिन्को भाँच्न सकेका छैनन् यो देशको हड्डी चुस्नेहरूले। अनि धुर्मुस-सुन्तली चाहिँ दुनियाँसँग हार गुहार गरेर रातारात खटेर 3 महिनामा 50-60 वटा घर बनाएर हस्तान्तरण गर्नुपर्ने चटारो किन? राजनीतिको नाममा एउटै दाजुभाइ फुटाउने, जाति वर्ग धर्म अलगाउने नरपिचासहरूको हैकम चलेको बेला धुर्मुस-सुन्तलीलाई हिमाल पहाड तराई तिनै क्षेत्रमा बस्ती बनाउने चिन्ता किन? भ्रष्टाचारी जेलबाट निस्कँदा 60 किलोको मालाले स्वागत गर्ने देश हो हाम्रो। ज्यान मुद्दा केसमा अदालतले मोस्ट वान्टेड सूचीमा राखेको अपराधीलाई नागरिक अभिनन्दन सहित सम्मान गर्ने देश हो हाम्रो। यो देश चोर, फटाहा, गुण्डा, अपराधी, नैतिकताहीन, गैर जिम्मेवारहरूको हो। रात दिन खटेर घरबार विहीन गरिब निमुखाको बस्ती बनाउँदै हिँड्ने, दिन दुखीको आँसु पुस्दै हिँड्ने, यो देश दुखेको बेला मलमपट्टि लगाउँदै हिँड्ने धुर्मुस-सुन्तलीलाई देश निकाला गर्नुपर्छ। हो, देश निकाला गर्नुपर्छ। आशाका किरण, राष्ट्रका सपुत, असल इमान्दार जतिलाई छानी छानी देश निकाला गर्नुपर्छ। किनकि यो देशमा असल मान्छे र भगवान बस्ने वातावरण नै छैन। समय खराबको छ। अहिले त्यही खराब नकारात्मक नीति र प्रवृत्ति नै जतासुकै हाबी छ। यो लेख धुर्मुस-सुन्तलीलाई देश निकाला गर्नुपर्छका लेखक एलबी श्रेष्ठ एक स्वतन्त्र सचेत नागरिक हुनुहुन्छ, जो अहिले दक्षिण कोरियामा रहँदै आउनु भएको छ।